गुड मर्निङ अनि नमस्ते। सन्चै हुनुहुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै छु साथीहरू। के छ हजुरहरूको घरतिर? हाम्रो घरतिर त्यस्तो हेर्नु न, बाख्राले घाँस यस्तो गर्छ है, मान्छेले घाँस काटेर कति गाह्रो छ हौ यो। तर यिनीहरूले हेर्नु त यसरी फालिदिएर के गर्नु, जोक छ हौ साथीहरू। मैले चाहिँ आज यहाँ यस्तो पुरै झार उखाल्दै साथीहरू है। आज चाहिँ के आज त साथीहरू गाडी चले छैन रे त हो, थाहा भएन मलाई त। बिहान बिहानै आज उठेर मम्मीले भन्नुभएको बल्ल थाहा पाएको। म बिहान के अरे हिजो त्यत्रो बजार बसेर मान्छेहरूलाई गाडी के अरे बन्द छ भन्ने थाहा भएन, तर मम्मीले पो बिहान उठेर गाडी बन्द अरे भन्नुहुन्छ। म त एकछिन त कहाँ पऱ्यो, म बिहान हिजो त्यत्रो बजार घुमेर आएँ, तर मलाई के अरे बजार बन्द हो भने मलाई थाहा भएन साथीहरू। तर बजार बन्द होला त खै, त्यो त मलाई पनि थाहा भएन। हेर्नु, पन्जा लाउन लागेको थिएँ, झार उखाल्दै थिएँ साथीहरू। हेर्नु यहाँ कस्तो विधि झार पलाएको थियो, अलिअलि यसो उखालिदिउँ भनेर उखालिदिएको, लाउनै पर्यो। झार पलायो हेर्नु यहाँ सर्पहरू आएर जोक छ। र आजको घाम हेर्नु, यहाँ घाम टिलिक्क छ, यस्तो डेन्जर घाम लाग्यो, यस्तो डेन्जर घाम लाग्यो साथीहरू, डेन्जर। म यो डेन्जर घाममा चाहिँ अलिअलि यसो यहाँ यसो यो यहाँ लास्टै सर्पै आउने ठाउँ जस्तो भयो कि, अनि त्यही भएर झार यसो उखेलेर आज जान पर्दैन जस्तो लागिरह, किन भन्दा गाडी म्याजिकै चले छैन है, अनि गएर त के गर्नु त अनि। त्यही भएर म चाहिँ आज जान्न पसलमा, अनि आज यहीँ घरतिरै काम गर्ने हो साथीहरू, टक्क लाएर। यस्तो विधि झार पलायो हेर्नु न यहाँ, के कुरा गर्नु त्यो सर्पाहरूले। तर अस्ति के अरे अस्ति त्यहाँनिर सराखेर सातै गयो, त्यही भएर आज चाहिँ अस्ति उखाल्ने भनेको भ्याएन नि त, अनि त्यही भएर आज चाहिँ म बिहानैदेखिबाट लागि परेको छु साथीहरू, लागि उखाल्नुमा सर्लक्क पार्नु पऱ्यो, उखालेर कामहरू भ्याउनु पऱ्यो। आज अब बसिन्छ मङ्गलबारसम्म, मङ्गलबारसम्म त भ्याइन्छ होला भन्ने आशा लागिरह। मङ्गलबारसम्म त नलाग्ला कि। यस्तो यहीँ फोहोर फालिन्थ्यो पहिला पहिला, यहीँ यसमा हामीले फोहोरहरू डढाउँथ्यौँ कि साथीहरू होइन। अनि फोहोर डढाएर अनि पछि चाहिँ अनि यो लास्टै धेरै फोहोर भएर अनि हामीले चाहिँ अब अहिले बोरामा हाल्ने गरेछौँ। बोरामा हाल्यो, बोराको फोहोर गाडी नि आउँदैन, कम तनाव हुन्छ भने यस्तो तनाव हुन्छ मान्छेलाई। यहाँ लास्ट घाम लागेको छ आम्मामा, बिहानै बिहानै यस्तो छ, दिउँसो त झन् कुन पारा होला हौ साथीहरू। खै हेर्नु त बिजोग बिजोग हाम्रो। यति झार उखालेर भ्याएपछि चाहिँ मम्मी बाबा घाँस काट्न जानुभयो। कपडा धुनु थियो, कपडा त आनन्दले धुने हो, यस्तो हतार गरेर धुन्न नि। अस्ति मैले यति गरेर धोएँ, लास्टमा त घाम आएर कम बिजोग भयो मेरो साथीहरू। हेर्नु कम त्यही भएर स्वाट स्वाट लगाएर के गर्ने हो, हेरेर मात्र मैले यो पालि लुगा धुने हो। हेर्नु न हाम्रो यतातिर त यस्तो राम्रो हरियाली देखिन्छ हौ साथी, दामी क्या है। अनि मैले चाहिँ झार उखालेर सकिसकेको छु, देख्न सक्नुहुन्छ। यस्तो घाम आएर आज त्यो भयो, त्यो चाहिँ ठुल्ठुलो माटै उक्क्यो कि, अनि त्यही भएर माटो सुत्दै के फाल्ने आँटै भत्कियो, अनि त्यही भएर त्यो सुके माटो सुक्छ, अनि त्यसपछि झारेर अनि त्यसलाई चाहिँ झाफा माटो चाहिँ त्यही राख्ने हो। ल यस्तो सफा भयो, तर के गर्नु घामले गर्दा यस्तो टिक्क ग्यासहरू, घामको त कुरै छोडी, डेन्जर घाम लागिरह। ओइ होइ होइ, घाम त क्या डेन्जर छ साथीहरू, के कुरा गर्नु। र हाम्रो घाँस चाहिँ मम्मी बाबाले बिहान काटेर ल्याउनु भएको घाँस हो यो चाहिँ, देख्न सक्नुहुन्छ। बाख्राहरू चाहिँ कराइरहन् ट्या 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 गरेर, तिनीहरू घामले पोल्या जस्तो छ साथीहरू। अब चाहिँ खाना खानुपर्ने हुन्छ, खाना खान्छ र देख्नुहुन्छ हाम्रो मेहमान धेरै दिनपछि उहाँ आउनुभएको छ। हेर्नु यस्तै सुत्नु भयो उहाँ, हेर्नु त, ओइ होइ होइ ओए कसरी सुतेको हो र त, ओए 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 गया हो ओए सुन्दैन त, सुन के अरे बोलाएको पनि यसले त गएछ क्या हो। ल यो चाहिँ यस्तो मस्त देखायो, हेर्नु, देख्न सक्नुहुन्छ हाम्रो घरको मैयालाई। ओए ओए, हेर्दैन, गए जस्तो छ। हावा पनि चले यस्तो हेर्नु न, आधी घाम लाहा यता हाम्रो घर त यतातिर के अरे त्यतातिर चाहिँ शीतल भए, हाम्रो यतातिर चाहिँ घाम लाहा, उताबाट घाम लाहा, यता के शीतल भए, यता घाम लाहा, यस्तो छ दिन। ल देख्न सक्नुहुन्छ होइन कसरी त्यो के भन्छ अरे त्यो बकुला उडेको। हाम्रो त यस्तो गजब छ साथीहरू। अब हामी चाहिँ खाना खानुपर्ने हुन्छ, खाना खान्छौँ, खाना खाएर अनि काम भ्याएर अनि 2 घन्टा जति आराम गर्नुपर्ने हुन्छ। फेरि 1 बजे उठेर पानी खुवाउने हो साथीहरू, हाम्रो काम भनेको चाहिँ त्यही हो। ल साथीहरू अहिलेलाई यति नै, फेरि भोलि अर्को भ्लगमा भेटौँला। अहिलेलाई बाई। र हजुरहरूले मलाई सब्सक्राइब गर्नुभएको छैन भने अन्त च्यानलमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ साथीहरू। र बाई, र लाइक कमेन्ट पनि गर्न नभुल्नु होला है।